ल बहिनीलाई सानो यो कोसेली तिहारको भाग।
मैले त लाज
कस्तो लाज लाग्ने हो र फेरि न।
मान्छै चिनेन मैले त तपाईँलाई नि।
बच्चामा टिका लगाएको नि कहाँ पाएर चिन्छौ त नि अहिले? त्यही त अघि नै त्यही त भन्दै थियो नि। अब घर गएर उता फोन हान अनि बारपाक माइलाको छोरा को हो भनेर सोध, अनि चिन्छौ।
मम्मीलाई गाउँमा
अँ अँ माइलाको छोरा आउनुभएको थियो विकास दाई भन्ने, चिन्दै चिनेन है। त्यो यादै कस्तो कि गजनी टाइपको भयो त्यो बिर्सिनी।
मैले चिनेन,
अझै चिनेन?
चिनेन मैले त।
मेरो बहिनीले मलाई नै चिनेन।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
के रे? के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. Hello नमस्ते काठमाडौँ टोखा भुतखेल। आज मनसँग मन जोड्नको लागि हामी भुतखेल काठमाडौँ आइपुगेका छौँ। टोखामा विशेष दिनमा यो सरप्राइजको प्याकेज लिएर हामी काठमाडौँ आएका छौँ। यहाँको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। तपाईँ पनि यस्तै मनसँग मन जोड्न चाहनुहुन्छ, सरप्राइजको माध्यमबाट पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 9856020181मा। अनि त्यस्तै गरी भाइबर वाट्सएपमा तपाईँ म्यासेज पनि गर्न सक्नुहुन्छ 9856020181 भाइबर वाट्सएप रहेको छ, म्यासेज गर्नुहोस्। त्यस्तै गरी तपाईँ आयुष.स्टेसन इन्स्टालाई फलो गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै आयुष स्टेसन भनेर फेसबुकमा छु, त्यहाँ पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी अल नेपाल पुग्छौँ सरप्राइज दिनको लागि, मनसँग मन जोड्नको लागि। इन्डिया हामी दार्जिलिङ सिक्किमसम्म पनि पुग्ने गरेका छौँ। ल तपाईँको मायाको कोसेली लिएर हामी तपाईँको घरमा पुग्छौँ। आज हामी टोखा आइपुगेका छौँ, मात्र हामीलाई म्यासेज गर्नुहोस् भाइबर वाट्सएपमा। आज टोखाको रियाक्सन कस्तो आउँछ हामीसँग गएर हेर्नुहोस् है त। हेलो
हेलो,
अनिता बहिनी, गुड मर्निङ।
Good morning.
कहिले आयो तिमी गाउँबाट, बारपाकबाट?
हजुर, हिजो अस्ति आएको।
ए म दाई हो क्या, विकास दाई हो। अस्ति भाइटिकाको दिन नि एउटा सानो गिफ्ट दिन्छु भनेर आएको थिएँ, भेटिनँ, त्यही भएर अहिले नि यहाँ टोखामा आएको थिएँ के।
हजुर। हजुर, को को हो र तपाईँ?
विकास दाई हो,
म त चिन्दिनँ त।
देख्यो भने चिन्छौ? पहिला बच्चामा टिका लाथेँ के अरे, अनि त्यही सम्झेर अनि एउटा सानो कोसेली ल्याइदिएको थिएँ। म फेरि बाहिर बस्छु के, एक महिना भयो आएको।
ए।
कहाँनिर हो टोखा?
टोखा तल।
यो बर्गर हाउस छ नि, the burger house,
त्योभन्दा माथि त्यो टोखा बर्गर भुतखेलबाट माथि झोर जाने बाटोबाट त्यो टोखा गेट छ नि।
Tokha gate. अँ
टोखा गेटबाट तल ओह्रालो झर्नुपर्छ, भत्केको पुल जाने बाटो ठ्याक्कै चखु चोकनिर हो।
भत्केको पुल जाने बाटो।
हजुर, चखु चोक, चखु चोक,
के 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 चक्कु चोकु?
चखु चोक, चखु चोक।
ए चखु चोक
हजुर।
भनेपछि हामी त्यो टोखा नुवाकोट जाने बाटो त्यो गेटतिरै आउनु पर्यो।
हजुर।
जस्तो यहाँ माथि एउटा फुटबल ग्राउन्ड रहेछ नि अन्त, चोखु चोक है, चोकु
चखु चोक, हजुर।
चोखु चोक भनेर सोधेर आउँछु है।
हुन्छ।
फोन उठाऊ, तिमीलाई भेटेर अनि म गइहाल्छु है। चिन्छौ तिमीले त्यो बच्चामा टिका लगाएको, त्यही भएर भुल्यो होला,
ल, खै म त बिर्स्यो।
बिर्सियो त नि। त्यही त अहिले आएर सम्झाउँछु नि म है। चोखु चोक भनेर सोध्दै आउँछु ल।
हुन्छ।
ल बाई बाई। ल ल बाई। बच्चामा टिका लगाएको तर अहिले याददाश्त बिर्सेको। अब फोन उठ्यो, हामी जान्छौँ, हेरौँ के हुन्छ। बहिनीले मलाई चिन्छ कि चिन्दैन? तिहार त सिद्धिसक्यो। ल अब हामी चोखु चोक लाग्छौँ। ल बहिनीले भनेको जस्तै हामी टक्क लाएर यति बेला आइपुग्यौँ टोखा चोखु चोकमा। यस टोखाको यो भित्री बजार चाहिँ, यो भित्री भाग चाहिँ म छिरेको थिइनँ, तर मजा यता बस्नलाई चाहिँ एकदम पिसफुल आनन्द होला जस्तो लाग्यो है। छिरिङ र म छु यति बेला चोखु चोक आइपुग्यौँ। अब फेरि एकचोटि मेरो बहिनीलाई फोन हान्नु पर्यो, बहिनीले के भन्छन् अब। फेरि यो सरप्राइज सकेर अर्को नि भ्याउनु छ। बानियाटार के हो यो? पानी ट्याङ्की। बहिनी चोखु चोकमा आइपुगेको थिएँ।
ए
यो ठ्याक्क त्यो सानो चोक होइन?
हजुर।
कहाँनिर हो नि अब? हामी चोकमै बसिरहेको छु, आउनु त है।
हुन्छ।
ल ल आउनु त ल। अब मेरो क्लाइन्ट यहीँ हामी भएको ठाउँमा आउँदै हुनुहुन्छ। भाइलाई चिन्छ कि चिन्दैन है त, के के हो हेरौँ। मेरो क्लाइन्ट आइपुग्नु भयो। चिन्यौ? चिनेनौ? ल राम्रोसँग हेर त।
खै मैले त चिनेन।
कहिले आयो बारपाकबाट?
2-3 दिन भयो।
2-3 दिन?
हजुर।
कति बस्यौ र?
4-5 दिन।
कस्तो भयो दसैँ?
ठिकै भयो। ठिकै भयो हजुर।
ठिकै भयो है। कहाँनिर घर?
त्यही अगाडि हो।
ए कति भयो र तिमी काठमाडौँ बस्न लाग्यो?
हजुर।
कति भयो काठमाडौँ बस्न लाग्यो?
धेरै भयो।
कति वर्ष?
4-5 वर्ष भयो।
4-5 वर्ष भइसक्यो।
हजुर।
मलाई बिर्सियो है।
खै म त चिनेन।
म बारपाक त्यो माइला गुरुङ भन्थ्यो नि, उसको छोरा हो क्या। मलेसिया बसे 8-9 वर्ष,
हजुर।
अस्ति भर्खर चाहिँ आएको, 1 महिना हो।
खै मैले
चिनेनौ? द्याट
चिनेन मैले त।
तिमी त सानसानै थियो त्यो भन्नाले बच्चाको बेलामा चाहिँ तिहारमा चाहिँ उ गर्थ्यो के। अनि त्यहाँ गाउँतिर सोधेको काठमाडौँ बस्छ अरे भनेर भन्यो।
खै। ए गाउँमा जानुभएको थियो तपाईँ पनि?
अँ गाउँमा गएको थिएँ, तर तिमी गाउँमा थिएन। फेरि म यहाँ तिहारको टिकाको बेलामा आएको थिएँ, त्यति बेला नि यहाँ भेटेन।
ए नै।
चिन्दै चिनेनौ? द्याट म चाहिँ भएन नि, म चाहिँ उहाँदेखि बहिनीलाई सम्झेर आउने, तिमी चाहिँ नचिन्ने।
खै मलाई
खास मलाई तिहारमै भेट्नु कस्तो रहर थियो क्या तिमीलाई।
हजुर। मैले त चिनेन।
अब कहिले जाने घर?
अब त खै जाँदिनँ होला।
घर सबै सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
आराम हुनुहुन्छ?
हजुर।
अरू सुनाऊ, पढाइहरू के हुँदैछ?
ठिकै भइरहेको छ।
पार्लर नि के गरे भन्ने सुन्थेँ नि, छोड्यौ?
हजुर। दसैँमा मात्रै हो।
गरेको?
गाउँमा हजुर दसैँमा मात्रै गर्नु गएको।
ए गाउँमा गर्न गएको, यहाँ नगर्ने?
हजुर। यहाँ त छैन।
अब यहीँ पढाइ के भयो?
हजुर।
पढाइ
ठिकै चलिरहेछ।
त्यही त, त्यसो भए त पार्लर नि जानेको काम त यहीँ नै गरे भयो त।
अब सोच्नु पर्ला बिस्तारै।
सोच अब गर न, कि बिहा गर्ने हो? बिहा कहिले गर्ने सोच्छ त?
थाहा छैन त्यस्तो त।
थाहा छैन।
नै।
बोयफ्रेन्ड त छ होला बहिनीको। भनेपछि बिस्तारै अब बिजनेस गरे भयो नि त, पार्लर जानेको काम।
हजुर सोच्दैछु बिस्तारै।
तिमीले मलाई चिन्दै चिनेनौ।
नै।
हुन त बच्चामा टिका लगाएको, अहिले के यत्रो ठुलो भइसकेछ। अनि बिहा गरेको भए 2-3 वटा बच्चा भइसक्थ्यो होला बहिनीको, अनि कहाँ पाएर चिन्नु अब।
खै
ल ठिक छ, अब तिहार गइहाल्यो, टिकाको दिन नि आएको थिएँ, तिमीलाई भेट्न पाइनँ।
हजुर।
त्यही हो, अब राम्रोसँग बस। अब एक हप्ता छुट्टी छ क्या मेरो, एक हप्तापछि जान्छु। चिन्दै चिनेन है, त्यो यादै कस्तो कि गजनी टाइपको भयो त्यो बिर्सिने।
नै चिनेन। मैले त चिनेन।
चिनेन है। ठिक छ ल। यहाँ को को हुनुहुन्छ?
एक्लै छु अहिले त।
एक्लै घरमा?
हजुर। हजुर।
घर एक्लैले हेर्ने कि मामा कि को हुनुहुन्छ भनेर?
अँ। हजुर, मामा जानुहुन्छ अब भोलि पर्सि।
अनि कहाँबाट आउनुभएको?
इन्डियाबाट।
ए एकचोटि राम्रोसँग हेर त, चिने कि चिनेन? ल भन त। अझै चिनेन?
चिनेन मैले त।
मेरो बहिनीले मलाई नै चिनेन। म चाहिँ दाइले उहाँ सम्झी सम्झी आउने, बहिनीले चाहिँ नचिन्ने,
खै मलाई त यादै भएन।
मजै भएन। ल ल बहिनीलाई सानो यो कोसेली तिहारको भाग।
मैले त लाज
कस्तो लाज लाग्ने हो र फेरि न।
मान्छे चिनेन मैले त तपाईँलाई नि।
बच्चामा टिका लगाएको नि कहाँ पाएर चिन्छौ त नि अहिले? त्यही त अघि नै त्यही त भन्दै थियो नि। अब घर गएर उता फोन हान, अनि बारपाक माइलाको छोरा को हो भनेर सोध, अनि चिन्छौ।
मम्मीलाई गाउँमा?
अँ अँ माइलाको छोरा आउनुभएको थियो विकास दाई भन्ने, को हो भनेर सोध।
हजुर।
लौ
यो चाहिँ कसलाई हो नि?
तिमीलाई हो, तिहारको भाग भन्दैछु त, अनि कसलाई दिने हो र? न लौ
तपाईँलाई पनि चिनेन मैले त।
त्यही त मलाई चिनेन, अब मम्मीलाई गएर सोध माइलाको छोरा को हो बारपाक भनेर। न लौ झन् दाइले अब बहिनीलाई तिहारको भाग दिइरहेछ अब।
अप्ठ्यारो लाग्यो दाइ।
लौ समात के नलजाउ न, अप्ठ्यारो नमान।
धेरै अप्ठ्यारो लाग्यो दाइ।
अहिले घर गएर चिया खाम्ला, मामासँग नि भेटौँला।
हजुर।
घर गएर चिया खाम्ला, मामासँग नि भेटौँला। लौ समात, ल समात के लौ न, कस्तो अप्ठ्यारो, समात ल छिटो समात न, अप्ठ्यारो नमान।
हुन्छ। साह्रो लाग्यो।
तिहारको सानो कोसेली हो।
तपाईँलाई नै चिनेन मैले त।
त्यही त गएर अब माइला को हो माइला भनेर सोध के घरमा गएर, अनि त्यसपछि त्यही हो। Many many happy returns of the day, जन्मदिनको धेरै धेरै शुभकामना। बर्थडे होइन आज? बर्थडे हो कि होइन? यो चाहिँ म चाहिँ पोखरादेखि आएको हो, तिमीलाई सरप्राइज गिफ्ट दिनलाई।
हजुर।
तिमीसँग टिका ला छैन होइन, स्टोरी मात्रै बनाएको हो। म माइलाको छोरा पनि होइन होइन। रुन लाग्यो क्या?
छैन।
ल जामु, त्यहाँ अरू सामान पनि छ, गाडी त्यहाँ राखेर आएको छौँ कि। Thank you बहिनी। आयुष स्टेसन भनेर टिकटकमा छ, हेर्नु न। जाउँ, त्यहाँ अरू सामान नि छ। घरसम्म छोडिदिउँ। ल जे भयो नि जन्मदिनको शुभकामना एडभान्समा धेरै धेरै होइन। राम्रोसँग गर, बिजनेस गर, किनभने पार्लरहरू सबै जानेछ अरे नि त तिमीले, हो कि होइन? गर न। अनि यहाँ नि छ है गिफ्टहरू। अनि के अरे पोखरा आउँदाखेरि सम्झिनु, त्यही हो नम्बर मेरो है।
हुन्छ।
अनि पोखरामा चाहिँ हाम्रो रेस्टुरेन्ट छ दुईवटा, पोखरा आउँदाखेरि टक्क
हजुर।
है,
कहाँनिर पो छ तपाईँको रेस्टुरेन्ट चाहिँ?
गैरापाटन र लेक साइडमा।
ओए के नै कहाँ भन्नुभयो दाइ?
गैरापाटन भन्ने ठाउँ छ, चिप्ले ढुङ्गा, अनि लेक साइडमा छ।
ए
फोन गर न, त्यही नम्बर हो। बहिनी मनबाट बहिनी माने होइन।
हुन्छ। हस्।
यो बर्थडे गिफ्ट है।
लाज लाग्यो क्यामेराको अगाडि।
ल है, राम्रोसँग गर, राम्रोसँग पढ, अनि राम्रो काम गर।
धन्यवाद तपाईँहरूलाई। हस्।
ल many many happy returns of the day है। ल ल खुसी लाग्यो है।
हुन्छ दाइ, हुन्छ। हस् दाइ। हस्।
Bye bye.
हस्।
पोखरा आउँदाखेरि फोन गर कि घर छोडिदिउँ?
होइन, त्यही अगाडि हो।
ए ल राम्रोसँग जाऊ है।
हुन्छ, हस्, thank you.
हस् Bye bye.
हुन्छ।
Ayush station भनेर छ, सब्सक्राइब हान है।
ल।
ल बाई बाई।
हस्, thank you तपाईँहरूलाई।
ल हस्, Welcome.
जानु होला।
हस् ल है। अब अर्को पनि छ फेरि यहीँ, अझै अर्को पनि छ क्या फेरि।
हजुर। ए यतैतिर?
अँ है ल बाई बाई।
हुन्छ। हस्
मामाहरू सबैलाई सोधेख भनिदेऊ, अनि फोन गरेर एकचोटि सोध माइलाको छोरा को हो भनेर।
हस् हुन्छ। म त झुक्किएको के, खासै गाउँ पनि जाँदैन अनि ठुलो गाउँ भएर कोही चिन्दैन कि, अनि त्यही भएर अब खै म त झनै को भयो।
ए ए ए होइन, खुसी लाग्यो जे होस्, हाम्रो झुक्काउने नै काम हो भाइ। कस्तो लाग्यो तिमीलाई?
ए हस् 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 हस्, thank you.
ल बाई बाई, ह्याप्पी बर्थडे। ल By.
हस्।
हस्, ल। ल, कस्तो सोझो बहिनी, इनोसेन्ट बहिनी होइन। आजको सरप्राइज कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला। फेरि अब अर्को सरप्राइजमा हामी भेटौँला। टोखाबाट हामी छुट्टियौँ। Bye bye.